अलग उफ मार्यो नि मायाले। मैले सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक उफ मार्यो नि मायाले। खेली छन् सन सन जब केशव। गोल नै यो इभेन्ट चाहिँ एकदमै वेल म्यानेज इभेन्ट बनाएर, इभन मै कुनै कन्सर्टमा गएँ भने पनि मलाई त्यो म्यानेजमेन्ट फिल हुन्छ नि। अनि सो त्यो चाहिँ हामीले अब सकेसम्म आफ्नो साइडबाट यस्तो दामी टिम छ हामीसँग, सो 100% नै दिन्छौँ हामीले अडियन्सलाई चाहिँ सजिलो गरी आउने जाने रमाइलो गर्ने वातावरण क्रिएट गर्नलाई चाहिँ फर स्योर।
ओके, सो म निशा बस्गाई, मेरो क्वेसन चाहिँ सुशान्तजीलाई है। म चाहिँ अलिकति यहाँ छु कि सानो भएर देखिँदैन। ओके, सो विशेष गरी चाहिँ प्रेस मिट राखिसके पछाडि काहीँ न काहीँ अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि हानिहालौँ भनेर है, किनभने तपाईँ धेरै प्रेस मिटमा तपाईँ आफूले पनि भन्नुभयो अलिक म लजालु स्वभावको छु, इन्टरभ्यूहरू खासै दिँदिनँ भनेर है। जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किनभने तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छौँ त्यस विषयमा।
त्यो खासैमा एकदमै इजी कुरा हो त्यो चाहिँ। हामी प्रड्युसरहरूलाई चाहिँ होइन, कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्न, सबैले युज गर्न पाउँछ क्या जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपी ढिलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि। सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि
त्यसो ब्याकग्राउन्डमा त्यस्तो भयो।
के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
विशेष गरी चाहिँ तपाईँले हुन्छ नि अर्को एउटा कुरा पनि तपाईँलाई के आरोप लाग्छ भने, त्यत्रो ठुलो आरोप त होइन है, ठुलै आरोप भयो। विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिस आउट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, त्यो चाहिँ के का लागि हो त्यो चाहिँ बुझ्न चाहन्छौँ हामी। मिठो नेपाली शब्द नभेट्नु भएको हो तपाईँले?
त्योभन्दा पनि I think धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ होइन। अनि अब खोइ अब त्यो एक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ, बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनाए, it's all about entertainment होइन, सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो। त्यो बाहेक अरू त्यो हुन्छ नि धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने त्यस्तो केही पनि छैन नि त यसमा। सो ठिक्क छ।
लास्ट एउटा क्वेसन गरेर जान्छु म है। विशेष गरी अब अहिले यही चर्चा नै भइरहेछ, 2.5 वर्ष पछाडि आउँदै हुनुहुन्छ तपाईँ भनेर होइन। विशेष गरी चाहिँ के छ त अब अलिकति डलरप्रति मोह भएर चाहिँ बाहिरबाट कन्सर्ट गरिरहनु भएको युट्युबबाट पनि आइरहेछ, यता चाहिँ पेमेन्टको कुराले अलिकति नमिलेर चाहिँ 2.5 वर्ष पछाडि चाहिँ यो अर्गनाइजर टिमले चाहिँ दिएको राम्रो पेमेन्ट भएको हिसाबले चाहिँ आइरहनु भएको छ कि के छ?
होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, यो बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए पनि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। अनि त्यसपछि के अरे मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्री डे स्टुडियो गएर म्युजिक बनाउन चाहन्छु, अरू कतै जानुभन्दा पनि प्रायोरिटी चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियौँ त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त।
सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अब चाहिँ ल राइट टाइम भनेर गरिरहेको छौँ।
सुशान्तजी, हजुरले बारदलीमा इन्द्रकलाजीसँग चाहिँ कोलाबोरेसन गर्नुभएको छ। फ्रेस र न्यू ट्यालेन्ट नेपाली म्युजिकले 24मा पाएको पावरफुल प्ले ब्याक भोइस हो जस्तो लाग्छ मलाई। तपाईँले इन्द्रकलासँग कोलाबोरेसन गर्नुको उद्देश्य त्यो कसरी सम्भव भयो र आगामी ट्र्याकहरूको लागि तपाईँले न्यू फ्रेस भोइसहरूसँग हुन्छ नि सहकार्य गर्ने सर्टेन प्लानहरू त्यस्तो केही छ?
हजुर, त्यही त, म त अब as an artist I'm always looking for new sound, new artist हुन्छ नि to work with of course. अनि मैले एउटा उहाँले इन्द्रकलाजीले गाउनुभएको एउटा गीत सुनेको थिएँ कि त्यो उडायो, अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ। अनि पहिला पनि कता कता सुनिरह जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भनेँ मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुसी खुसी भएर आउनुभयो स्टुडियोमै, मेरै स्टुडियोमै रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ। मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई, कतिवटा कुराहरूमा ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई त्यो गीत।
के नेपाली म्युजिकको सक्सेसको मापदण्ड सोसल साइटको भ्युज हो? तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि आफ्नै, अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि त्योवाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेको छ।
क्वेसन खोइ त कहाँ हराएको?
हामी पठाइदिइहाल्छौँ।
हामी अर्को पठाइदिन्छु।
ओके, सो सुशान्तजी चाहिँ पब्लिक डिमान्डमा है, जसरी तपाईँ गीत गाउँदाखेरि रोमान्टिक भएर गीत गाउनुहुन्छ त्यसरी नै रोमान्टिक एन्सर दिनु होला अरे है। जसरी तपाईँले पब्लिकलाई आँखामा हेरेर गीत गाउनुहुन्छ त्यसरी नै आनाजीको आँखामा हेरेर चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्वेसन आएको छ। र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्र सुनाउने कुरा हो, हजुरलाई सुनाउँदिनँ।
त्यसमा एउटा गीत गाइदिनु। छोरा एउटा।
यो हजुरको लागि त्यसो भए। कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। मैले सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेली छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो मायाले। Thank you. अलि रुगाला स्वर छ त्यही भएर।
म एकै सेकेन्डको लागि एउटा।